साथीहरू नमस्कार, म तपाईँहरूको आफ्नै साथी वीरबहादुर पापु लिम्बू। यति बेला मैले पावरफुल न्युज ल्याएर आएको छु। पावरफुल न्युज युट्युब च्यानल मार्फत चाहिँ आज मैले तपाईँहरूलाई चाहिँ इलामको माई नगरपालिका वार्ड नम्बर 2 मा लाँदैछु। इलामको माई नगरपालिका वार्ड नम्बर 2 मा चाहिँ एकजना बिरामी सानी बहिनी हुनुहुन्छ, कक्षा 5 मा पढ्दै हुनुहुन्छ उहाँ। इलामको माई नगरपालिका वार्ड नम्बर 2 मा रहेको शिशु सेवा आधारभूत विद्यालयमा पढ्नुहुन्छ। तर उहाँ धेरै वर्ष अगाडिदेखि सिकिस्त बिरामी हुनुहुन्छ, धेरै ठुलो रोग लागेर थलिनु भएको छ। उहाँको चाहिँ हजुरआमा, उहाँको चाहिँ मावला, यो सानो घर छ मावलाको घर, उहाँको मावलामा बसेर चाहिँ शिखा मगर बस्नुहुन्छ, त्यहाँ बस्दै पढ्नुहुन्छ। तर आजभोलि चाहिँ उहाँ धेरै बिरामी हुनुहुन्छ। उहाँको उपचार गर्ने कुनै पैसा छैन। उहाँको ब्रेन सम्बन्धीको चाहिँ रोग लागेको छ। र हामी शिखा मगर तपाईँहरूमा चाहिँ शिखा मगरको बारेमा चाहिँ आज पावरफुल न्युज ल्याएर आएका छौँ। हाम्रो पावरफुल न्युज युट्युब च्यानललाई हजुरहरूले सब्सक्राइब गर्न बाँकी छ भने सब्सक्राइब गरिदिनु होला र सम्पूर्ण सब्सक्राइबरहरूका लागि हामीले पावरफुल न्युज ल्याएर आएका छौँ। एकैछिन हामी शिखा मगर जो आफ्नो बुबा चाहिँ 7 महिना जन्मिएको 7 महिना हुँदाखेरि आफ्नो बुबा गुमाउनु भएको सानी बहिनी शिखा र आफ्नो आमा पनि सम्पर्कमा नभएकी सानी बहिनी बिरामी बहिनी शिखाको यो दर्दनाक चाहिँ पावरफुल न्युज यहाँहरूमाझ ल्याएर आएका छौँ। एकैछिन हामी इलामको माई नगरपालिका वार्ड नम्बर 2 चेप्टी गाउँमा यहाँहरूलाई लान चाहन्छौँ। आमा, मैले चाहिँ तपाईँको होइन बिरामी छोरी अनि दुईवटा नाति रहेछ, उहाँहरूलाई यो पेन्सिल किन्न थोरै पैसा ल्याइदिएको छु है।
हुन्छ।
अनि बिरामी रहेछ शिखा पनि साह्रै बिरामी हुनु रहेछ, तपाईँहरूले नै पाल्दै हुनुहुन्छ?
मैले नै पालिरहेको छु। शिखा 7 महिनाको हुँदाखेरि बित्नुभयो होइन। सुतेकै ठाउँमा अब केहीले झार्दे टाढबाट झार्दाखेरि मैले हतार टिपेर हस्पिटल लगेँ। हस्पिटल लगेर जाति बनाएर ल्यायौँ। 1 महिना 7 दिन मैले बेन्चमा राखेँ। त्यस पछाडि अब आमा चाहिँ विदेशबाट आयो। विदेशबाट आएपछि फेरि लग्यौँ, फेरि लगेर उपचार गरेर ल्यायौँ। अनि गर्दा गर्दै अब निको भएको थियो, अलिक सन्चै हुन्छ बिरामी हुँदैन भनेको थियो डक्टरहरूले। अचानक बिचमा बिरामी भएर फेरि काठमाडौँ लग्यौँ, फेरि ल्यायौँ। अनि अब सहयोग भनेको बेलामा अब त्यस्तै हो नि, गाउँघरमा पैसाहरू पाइँदैन, अब विदेशमा पनि भन्नलाई तलब आउँदैन, गरिदिने मान्छे छैनन्। अनि अब मैले गोपाल सरले सानो सल्लाह दिनुभएको थियो, त्यही सल्लाहमा मैले अहिले गर्दैछु। अब यो चाहिँ के भने सबैको हेर्दाखेरि गरिराखेको देखेँ मैले पनि। अनि अब यसो टिभी सिभी हेर्दाखेरि मलाई पनि हामीले पनि यस्तै गर्दाखेरि हुन्थ्यो होला भनेर मेरो बुद्धिले चाहिँ मैले सरलाई भनेर गर्नु लाएँ। अब सबैबाट सहयोग होस्। मैले साह्रै गरेँ नानीको लागि 7 महिनाको हुँदाखेरि बुवा खसे। अनि मम्मी चाहिँ मातेको मातेको थिएँ। मैले दुईवटा सँगै जन्मेका, 5 दिनको अगाडि पछाडि जन्मेको थिएँ। मैले नै दुध खुवाएर हुर्काएर यत्रो गरेर टाढोबाट झरेँ। त्यतिखेर म आफै बिहोसमा थिएँ। अहिले यत्रो बनाएँ र पनि मैले 2 दिन 3 दिन सुत्न पाउँदिनँ। मैले यो साथीहरूले भन्छन् होला यो खुसीको आँसु झरेको भन्छन्, मलाई यो भिडियो देख्ने बित्तिकै रुनु मन लागिरहेको छ। म साह्रै दुःखमा परेको छु। मेरो छोरीले दबाई गर्नु नसकेको कारणले गर्दाखेरि मैले सरलाई केही दुःख गोपाल सरलाई भनेको थिएँ।
उहाँहरूलाई चाहिँ मैले है उहाँलाई चाहिँ थोरै पढ्नको लागि कापीहरू डटहरू ल्याइदिएको छु है। ल यो डट कपी अनि दिदी ए बहिनीसँग बाँडेर दाइसँग बाँडेर है लेख्नु है। अनि साजन चाहिँ कति कक्षामा पढ्नुहुन्छ अरे?
6।
6 कक्षामा।
हाम्रो बहिनी साह्रै बिरामी छ। हाम्रो बहिनी कक्षा 5मा पढ्छ। सबैले उपचार गरिदिनु होला।
तपाईँको नाम चाहिँ?
सबिन मगर।
कति कक्षामा पढ्नुहुन्छ?
9।
अनि तपाईँको बहिनी शिखा बिरामी हुनुहुँदो रहेछ है, धेरै बिरामी हुनुहुँदो रहेछ। कति वर्ष भयो बिरामी भएको?
7।
वर्ष।
7 वर्ष भयो है। तपाईँको चाहिँ अनि बहिनी धेरै बिरामी हुनुहुँदो रहेछ, भविष्यमा बहिनीलाई के बनाउने रहर छ तपाईँको?
टिचर।
टिचर बनाउने रहर छ है। तपाईँको बुवा
सानोमा मर्नुभयो।
आमा कहाँ जानुभएको छ?
मुगलान।
मुगलान जानुभएको छ है। अहिले तपाईँहरू चाहिँ कहाँ बसेर पढ्दै हुनुहुन्छ?
मामलोमा।
मावलामा है। अनि मावलामा बस्दाखेरि हजुरबा हजुरआमाहरूसँग बसेर पढ्दै हुनुहुन्छ। के छ अनि तपाईँको चाहिँ भविष्यमा गएर के भन्ने रहर छ?
टिचर।
टिचर बन्ने रहर छ है। अब स्कुल धेरै पढेर टिचर बन्नु होला होइन? अनि बहिनी शिखा पनि छिट्टै जाती होस्। यति बेला साथीहरू यो भिडियो चाहिँ तपाईँहरूले देश विदेशबाट हेरिराख्नु भएको छ। पक्कै पनि हजुरहरूले शिखा शारु मगर धेरै बिरामी हुनुहुन्छ। शिखा शारु मगर चाहिँ सुतिराख्नुहुन्छ। उहाँ सुतिरहेको यो एकदम दर्दनाक दृश्य हजुरहरूलाई हामीले राखिसकेका छौँ। पक्कै पनि हाम्रो देश नेपालभरि रहेका प्रत्येक सामुदायिक विद्यालयहरूले, निजी विद्यालयहरूले शिखा शारु मगरको उपचारको लागि आर्थिक सहयोग गरिदिनु होला। विद्यार्थी भाइ बहिनीहरू, हजुरहरूले पनि हाम्रो शिखा शारु मगर तपाईँहरू जस्तै विद्यार्थी हुन्, कक्षा 5 मा पढ्नुहुन्छ, इलामको माई नगरपालिका वार्ड नम्बर 2 शिशु सेवा आधारभूत विद्यालय चेप्टी गाउँमा पढ्नुहुन्छ है। र उहाँलाई धेरैभन्दा धेरै आर्थिक सहयोग गरिदिनु होला। शिखा शारु मगरको टाउकोमा चाहिँ पाइप राखिएको छ। त्यो पाइप झिकेर अर्को पाइप राख्नलाई रु 5 लाख रुपियाँ लाग्छ भन्नुभएको छ उहाँको हजुरआमाले। धेरै दुखेको छौँ, हामीलाई पनि हाम्रो दिल दुखेको छ है। शिखा अनि शिखाको दाइ समीर मगर मसँगै हुनुहुन्छ। पुनः हामी जोडिन्छौँ। समीर अनि शिखा बिरामी हुँदाखेरि दादा मलाई औषधि दिनु न भनेर भन्नुहुन्न?
भन्छन्।
भन्नुहुन्छ है। अनि डक्टर लाँदाखेरि पैसा छ कि छैन?
छैन।
छैन। कतिको टाढो छ यहाँबाट हस्पिटल जानको लागि?
टाढै छ।
धेरै टाढा छ है। अनि बुवा सानैमा खस्नु भएछ, आमा मुगलान जानुभएछ है। आमाले पनि फोन गर्दै हुनुहुन्छ कहिले कहिले?
गर्छन्।
गर्नुहुन्छ है। अनि आमाले के भन्नुहुन्छ?
कस्तो छ भन्छ।
कस्तो छौ, कस्तो हुनुहुन्छ भन्नुहुन्छ है। अनि आमालाई के भन्नुहुन्छ? भिडियो हेरिराख्नु भएको छ आमाले यति बेला, आमालाई भन्नु त के भन्नुहुन्छ?
आमा, हाम्रो बहिनी साह्रै बिमार भएको छ। हाम्रो बहिनीलाई जाति बनाउनु हामीले गरिरहेछौँ। हाम्रो बहिनीलाई ठुलो भएर टिचर बनाउने चाहना छ। हामी सानैमा टुँडा भयौँ। हाम्रो बाउ पनि सानैमा मर्नुभयो। हामी ठुलो भएर टिचर बन्ने चाहना थियो, तर हाम्रो बहिनी बिमारी भएको छ। हाम्रो बहिनीको उपचार गर्नु डाक्टरले 5 लाख पर्छ भनेको छ, तर हामीसँग अहिले 5 रुपियाँ पनि छैन। र मम्मी पनि हामीसँग साथमा छैनन्। र मेरो भाइलाई पनि टिचर बनाउने चाहना थियो, तर अहिले हाम्रो बहिनीलाई बिमारी भएको छ। बिमारी छ। हाम्रो बहिनीलाई सबैले सहयोग गरिदिनु होला। म पनि अहिले 9मा छु। मेरो बहिनी पनि अहिले 5मा पढ्छन्, तर मेरो बहिनीलाई बिमारले भेटेको छ। म पनि तपाईँहरू जस्तै विद्यार्थी हो। विद्यार्थी दाजुभाइ तथा दिदीबहिनीहरूले मेरो बहिनीलाई आर्थिक सहयोग गरिदिनु होला। सानैमा टुँडा भयौँ। हाम्रो बाउ पनि सानैमा बित्नुभयो। हाम्रो बाउसँग कति बोल्ने चाहना थियो, कति हाँस्ने चाहना थियो, तर हामी अभागी रहेछौँ। अहिले हाम्रो बहिनी पनि बिमारी छ। अहिले हाम्रो बहिनीको लागि उपचारको लागि पैसा पनि चाहिँदैछ, तर यो पैसा सकेको छैन।
म चाहिँ शिखाको सानो बुवा हो। अब शिखा सानैदेखि सानैमा अब टुरा हुनुभयो। अब उहाँको बुवा पनि सानैमा बित्नुभयो। त्यही भएर अहिले शिखाको अवस्था चाहिँ एकदमै नाजुक भएको कारणले देश विदेशमा भए जति पनि छरेर रहनुभएको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई म के भन्न चाहन्छु भने जति सक्दो तपाईँहरूले अब आर्थिक सहयोग धेरैभन्दा धेरै सहयोग गरिदिनु हुनुहोला।
मैले आफूले सकेको म गर्छु, त्यस्तै कसले के के गर्न सकिन्छ गरौँ भन्ने हिसाबले चाहिँ सरले पनि लागिदिनु भएको छ। मेरो पनि अनुरोध छ, मैले फेसबुकमा त भनि पनि सकेको छु, फेरि पनि म एकपल्ट यहाँ सबै इष्टमित्र आफन्तहरूलाई चाहिँ यो नानीको उपचारको लागि सहयोग गरिदिनु हुन अनुरोध गर्छु।
मनैदेखि विद्यालयको तर्फबाट पनि हामी सबै स्टाफको तर्फबाट पनि हामी अनुरोध गर्छौँ, मेरो व्यक्तिगत तर्फबाट पनि अनुरोध गर्छौँ। र बिरु सरलाई धेरै धेरै धन्यवाद, जुन मानवीय पुण्यको काम गर्नुभएको छ। काम त धेरै गर्छौँ हामी, धेरैतिर कमाउन खोज्छौँ, धेरैतिर गुमाउन खोज्छौँ, तर सेवामूलक कामहरूमा पनि यो बच्चा जसको चाहिँ दर्दनाक अवस्था छ, वर्षौँदेखि खपिराखेको छ यसले पीडा, त्यो पीडाबाट मुक्त गराउन सकौँ, सबै हाम्रो त्यो धर्म हुनेछ भन्ने लाग्छ। त्यसो भन्दै अब फेरि एकपल्ट बिरु सरलाई र बिरु सरले सञ्चालन गर्नुभएको मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
साथीहरू, हजुरहरूलाई चाहिँ आज हामीले चाहिँ आज पावरफुल न्युज युट्युब च्यानलमा चाहिँ इलामको माई नगरपालिका वार्ड नम्बर 2 चेप्टी गाउँमा चाहिँ यहाँहरूलाई ल्याएर आएका थियौँ। चेप्टी गाउँमा चाहिँ बुवा पनि नभएको, आमा पनि नभएको एक बिरामी बहिनी को घरमा ल्याएर आएका थियौँ। सानी बहिनी शिखा शारु मगर, उहाँ चाहिँ आफ्नो मावलामा चाहिँ हजुरआमासँग बस्दै हुँदो रहेछ। उहाँको दुईजना दाजुभाइ पनि रहेछ। उहाँ धेरै बिरामी हुनुहुन्छ, उहाँको पैसा छैन, उहाँको बुबा पनि सानैमा बित्नुभएको। यो दर्दनाक भिडियो हजुरहरूमा हामीले ल्याएर आएका छौँ, आजको अङ्कमा ल्याएर आएका थियौँ। हाम्रो युट्युब च्यानललाई हजुरहरूले सब्सक्राइब गरिदिनु होला र नजिकैको बेल पनि बजाइदिनु होला। र हजुरहरूले देश विदेशबाट चाहिँ शिखा शारु मगर जो 11 वर्षकी सानी बहिनी हुनुहुन्छ, उहाँको टाउकोमा चाहिँ पाइप राखिएको छ, ब्रेन सम्बन्धीको समस्या छ र उहाँको उपचारमा रु 5 लाख रुपियाँ लाग्ने भएको छ। उक्त रकम उहाँसँग एकै रुपियाँ पैसा पनि छैन, उहाँको बुबा पनि हुनुहुन्न, सम्पर्कमा आमा पनि हुनुहुन्न र हजुरआमा हजुरबाको घरमा बस्दै हुनुहुन्छ शिखा शारु मगर र उहाँको दुईजना दाईहरू। र शिखा शारु मगरको उपचारको लागि देश विदेशबाट हजुरहरूले यथासाध्य आर्थिक सहयोग गरिदिनु हुनको लागि हामी हजुरहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। आजको अङ्कमा शिखा शारु मगरको यो चाहिँ सोसियल वर्किङको भिडियो हजुरहरूमा माझ हामीले राखेका छौँ। अर्को अङ्कमा यस्तै भिडियोहरू हजुरहरूमाझ राख्ने बाचाका साथ क्यामेराम्यान केवन केरुङ लिम्बूका साथ म वीरबहादुर पापु लिम्बू यहाँहरूमाझ बिदा हुन चाहन्छु। हस्त सेवारो, नमस्कार।